नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी जानुका दुवाडीसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल मंगिर 25 गते शनिबार, मंगिर शुक्ल पक्षको अष्टमी तिथि, सन् 2021 डिसेम्बर 11 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
कांग्रेसमा देउवा र सिटौलाको समीकरण बन्दै प्रतिस्पर्धी समूहलाई भने साझा उम्मेद्वार तय गर्ने गाह्रो। कांग्रेस महाधिवेशनमा ओली र प्रचण्डले हार्दिकता साटे, नेपालसँग भने उस्तै तिक्तता।
बजार भाउ बढिरहँदा बजार अनुगमन शिथिल, तरकारीको थोक मूल्य घटे पनि खुद्रा घटेन।
गहुँ खेतीका लागि फेरि मलको अभाव, बेमौसमी वर्षाले नोक्सानी बेहोरेका किसानलाई छिट्टै राहत दिने तयारी।
प्रक्रियामा अलिकति समय लागेको मात्रै हो, ठ्याक्कै अब राहत पाउने फेजमा पुगेको छैन अहिले।
बंगलादेश प्रशासनले रोहिंग्याद्वारा सञ्चालित झण्डै 1000 पसल हटायो। सरकारको यो कदमले शरणार्थीको जीविकामा ठूलो प्रभाव पार्ने अधिकार कर्मीको भनाई।
र दोस्रो संस्करणको साफ 19 वर्ष मुनिको महिला फुटबल च्याम्पियनसिप आजदेखि सुरु।
कायाकैरनमा अब खबरको सिलसिला। नेपाली कांग्रेसको 14औं महाधिवेशन हिजो काठमाडौँमा सुरु भएको छ। भृकुटी मण्डपमा भएको उद्घाटन समारोहमा कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले देशमा डर त्रासमुक्त शासनको निरन्तरताका लागि महाधिवेशनले महत्वपूर्ण निर्णय गर्ने बताउनु भएको छ। कांग्रेस सभापतिका प्रत्याशी देउवाले विजय सुनिश्चित गर्न तेस्रो धारका नेता कृष्ण प्रसाद सिटौलासँग समीकरणको बाटो लिनुभएको छ। प्रतिस्पर्धी समूह भने साझा उम्मेद्वार तय गर्न संघर्षरत छ। महामन्त्रीमा युवा नेता प्रदीप पौडेललाई उठाउने गरी देउवासँग सहमति भएको सिटौलाले आफ्ना नेताहरूलाई जानकारी दिनुभएको छ। सिटौलाको दाबीमा देउवा अडिग रहनुभयो भने महामन्त्रीमा गगन थापा र प्रदीप पौडेल बीच पनि प्रतिस्पर्धा हुनेछ। यद्यपि कांग्रेसमा दुई महामन्त्रीको व्यवस्था छ। महामन्त्रीमा संस्थापनबाट प्रकाश शरण महत, बालकृष्ण खाँडको दाबी छ भने इतर समूहबाट मिनेन्द्र रिजालको सम्भावना छ। यस्तै देउवा निकट एनपी साउदले पनि उपसभापति वा महामन्त्री मध्ये एकमा उम्मेदवारी दिने तयारी गर्नुभएको छ। देउवा र सिटौलाको समीकरणले चुनौती बढाएपछि प्रतिस्पर्धी समूहले साझा उम्मेद्वार बनाउन हिजो मध्यरातसम्म छलफल गरेको थियो। वरिष्ठ नेता रामचन्द्र पौडेलको नाममा सहमति जुटाउने प्रयास भए पनि सफल हुन सकेको छैन। शेखर कोइराला र प्रकाशमान सिंह दुवैले उम्मेदवारी दिएमा देउवालाई सहज हुनेछ। शेखरसँग युवाहरूको ठूलो पंक्ति जोडिन खोजेको छ। उनीहरू सबै शेखरको नेतृत्वमा पदाधिकारीमा युवा बाहुल्य रहने गरी टिम बनाउने गृह कार्यमा जुटेका छन्।
कांग्रेसको केन्द्रीय नेतृत्व 60 वर्षपछि समावेशी बन्ने भएको छ। कांग्रेसको 7.5 दशक लामो जीवनमा 13वटा महाधिवेशन भइसकेका छन्। अहिले 14औं महाधिवेशन हुँदैछ। उपसभापति र महामन्त्रीसम्म पुगे पनि अहिलेसम्म सभापति बन्ने मौका महिला, मधेसी, आदिवासी, जनजाति र दलित समुदायका नेताले पाएका छैनन्। कांग्रेसले आफ्नो नेतृत्वमा जारी भएको भनेर गर्व गरिरहेको नेपालको संविधान 2072ले आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्त अपनाइने व्यवस्था गरेको छ। संविधान जारी भएको 6 वर्षपछि कांग्रेसले संवैधानिक व्यवस्था अनुकूल हुने गरी आफ्नो महाधिवेशन गर्दैछ। यो महाधिवेशनपछि भने कांग्रेसको अनुहार केही हदसम्म समावेशी बन्नेछ। एउटा व्यक्ति कति समयसम्म राजनीतिको केन्द्रमा बस्न सक्छ? 2051 सालको मध्यावधि चुनावपछि बनेको मनमोहन अधिकारी नेतृत्वको एमाले सरकार 9 महिनामा ढलेपछि प्रधानमन्त्री बन्दा शेरबहादुर देउवा 49 वर्षको हुनुहुन्थ्यो। 2048 सालमा गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा गृहमन्त्री भएका देउवा 3 वर्षपछि प्रधानमन्त्री बन्नु भएको थियो। अहिले 77 वर्ष पुग्दा पनि उहाँ प्रधानमन्त्री हुनुहुन्छ। उहाँले उत्तराधिकारी खोज्ने छाँट नदेखाएपछि 2.5 दशकदेखि साथ दिँदै आउनुभएका उपसभापति विमलेन्द्र निधि यसपालि देउवाको विपक्षमा उभिनु भएको छ। निधिको उम्मेद्वारीले पार्टी नेतृत्वमा देउवाको निरन्तरता ब्रेक गर्न सक्ने निश्चित छैन, तर यसले पुस्तान्तरणको मुद्दालाई बल पुग्ने कतिपय कांग्रेस नेताहरूको तर्क छ।
150 जना भन्दा धेरै अटाउने कांग्रेस महाधिवेशन आयोजना स्थलको मुख्य मञ्चमा हिजो कांग्रेस नेता र देश विदेशका अतिथि भरिभराउ थिए, तर सबैको नजर तीन कम्युनिस्ट नेतामाथि थियो। सबै अट्ने देश र सबैलाई जोड्ने कांग्रेस नारा बनाएको कांग्रेसको मञ्चमा थिए एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल। ओली र प्रचण्ड झण्डै एक वर्षपछि र ओली तथा नेपाल 5 महिनापछि।
एउटै मञ्चमा उपस्थित भएका हुन्। यसबीचमा ओलीसँग दाहाल र नेपालको बोलचाल नै बन्द थियो। ओली, प्रचण्ड र नेपालले सम्बोधनमा केही घोचपेच गरे, तर ओलीले दाहाल र नेपालका तथा दाहाल र नेपालले ओलीको नाम लिएनन्। राष्ट्रियता र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको अभिव्यक्तिमा भने ओली, प्रचण्ड र नेपालको समान धारणा थियो। लोकतन्त्र संविधानको रक्षा र विकासमा सहकार्यका लागि एकले अर्कालाई अपील पनि गरे। ओलीले सम्बोधन गरिरहँदा माइक बन्द भयो। त्यसपछि उहाँ मैले शेरबहादुरज्यूलाई छाडिदिएँ भन्दै बिदा हुनुभयो। त्यसपछि आफ्नो ठाउँमा गएका ओली र प्रचण्डबीच हार्दिकता देखियो। उनीहरूबीच संवाद भयो। लगत्तै प्रचण्ड देउबा र ओलीसँग हात जोडेर नमस्कार गर्दै मञ्चबाट निस्कनुभयो। लगत्तै प्राविधिक समस्या हल भयो। सञ्चालकले सम्बोधनलाई निरन्तरता दिन ओलीलाई आग्रह गरे। ओलीले सम्बोधन सुरु गर्नुभयो, तर जाँदा जाँदै भन्नुभयो, हामी राष्ट्र निर्माणमा एकजुट भएर अगाडि बढ्नुपर्छ। नेपाली काङ्ग्रेस सबैलाई साथ लिएर चलोस्, मेरो कुनै आपत्ति छैन, तर काङ्ग्रेस अरूका नीतिका पछाडि होइन, आफ्ना नीतिमा अरूलाई हिँडाओस्। शेरबहादुरजी प्रधानमन्त्री मात्र होइन, सरकारको नेता हुनुहोस् भन्ने शुभकामना छ भनेर ओलीले भन्नुभयो। काङ्ग्रेसको 14औं महाधिवेशन उद्घाटन समारोहको मञ्च ओली, प्रचण्ड र ओली नेपालबीच सम्बन्ध सुधारको खुड्किलो बन्ला कि भन्ने अपेक्षा धेरैको थियो, तर तिनैजना नेताहरूको मनोविज्ञान त्यसका लागि अझै तयार भए जस्तो देखिएन भनेर आजको कान्तिपुरले खबर छापेको छ। कायाकैरनमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
विगत।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले काङ्ग्रेसमा देउबा र सिटौलाको समीकरण बन्दै प्रतिस्पर्धी समूहलाई भने साझा उम्मेद्वार तय गर्ने गाह्रो, काङ्ग्रेस महाधिवेशनमा ओली र प्रचण्डले हार्दिकता साटे, नेपालसँग भने उस्तै तिक्तता लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। धानमा जेनतेन जोहो गरेका किसानले गहुँ खेतीका लागि फेरि मल अभाव झेलिरहेका छन्। किसानले हरेक सिजनमा रासायनिक मलको अभाव झेल्नुपर्ने नियति नै बनेको छ। बर्खामा रोपाईको बेला होस् या गहुँ छर्दा समयमा कहिल्यै मल पाउँदैनन्। पूर्वी तराईका किसानले डीएपी मल बिनै गहुँ छरिरहेका छन्। अभावकै बीच अधिकांश क्षेत्रमा गहुँ छरिसकेका सुदूरपश्चिमका किसान पनि युरिया नपाएर हैरान भएका छन्। अन्न भण्डारका रूपमा परिचित प्रदेश 2 मा हरेक बाली लगाउँदा सधैँ मलको अभाव चर्किने गरेको छ। धान बालीमा जसोतसो जोहो गरेर मल छरेका त्यहाँका किसान गहुँ छर्न फेरि मलको अभाव झेलिरहेका छन्। प्रदेश 2 का 8वटै जिल्लामा गहुँ बालीमा छर्ने मलको अहिले चरम अभाव भए पनि सरकारले भने आपूर्तिमा चासो देखाएको छैन। किसानले गहुँको बिउमै डीएपी र पोटास मल मिसाएर छर्ने गर्छन्। मल नपाउँदा किसानको बिजोग भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले मल अभाव हुनुको मुख्य कारक अन्तर्राष्ट्रिय बजार नै रहेको जनाएको छ। कोभिडका कारण गरिएको लकडाउन यता अन्तर्राष्ट्रिय बजारमा मूल्य एक एक हप्तामै बढ्ने गरेको मन्त्रालयको भनाइ छ। मल उत्पादन हुने देशमा समेत मल अभाव देखिएको छ। त्यसैले नेपाली बजारमा पनि असर पुगेको मन्त्रालयले जनाएको छ। चीनले निर्यातमा कडाई गरेको र अमेरिकामा पनि अभाव देखिएकै कारण अन्तर्राष्ट्रिय बजारमा मूल्य बढिरहेको छ। भारत सरकारबाट सरकारदेखि सरकार G2G मार्फत 5 वर्षसम्म मल खरिदका लागि दुवै देशका सचिव स्तरीय बैठकको समझदारी छ, तर भारतमा समेत मलको हाहाकार छ। नेपालमा मल अभाव हुनुको अर्को कारण हो खरिद प्रक्रिया। अनुदानको मल कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसनले खरिद बिक्री गर्दै आएका छन्। कृषि सामग्रीले 70 र साल्टले 30% कोटा पाएका छन्। यी कम्पनीले मल आयातका लागि ग्लोबल टेन्डर गर्छन्। ग्लोबल टेन्डर मार्फत मल किन्दा 6-7 महिना लाग्छ। त्यही क्रममा अहिले मूल्य अचाक्ली बढेको छ। मूल्य बढेकै कारण झण्डै 16 टेन्डर समेत रद्द भएका छन्।
कार्तिक पहिलो हप्ताको बेमौसमी वर्षाले देशभर 3,25,000 मेट्रिक टन धान नष्ट भएको तथ्याङ्क छ। गृह सचिवको नेतृत्वमा बनेको क्षति मूल्याङ्कन समितिले 11 अर्ब 87 करोड रुपियाँको धान बाली नोक्सानी भएको प्रतिवेदन तयार पारेको छ। यही प्रतिवेदनलाई आधार बनाएर सरकारले किसानलाई क्षतिपूर्ति वितरण गर्न लागेको छ। किसानले क्षतिपूर्ति कहिलेदेखि पाउँछन् भनेर साथी सुजाता सुनुवारले क्षति मूल्याङ्कन समितिमा आबद्ध गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता प्रदीप कुमार कोइरालालाई सोध्नु भएको छ।
तथ्याङ्क सङ्कलन सकेर अनि निर्णय भएर त्यो रकम निकासा भएर अब गइसके जाने प्रक्रियामा छ। अब त्यो रकम निकासामा पुग्ने बित्तिकै उनीहरूले चाहिँ पाइहाल्छ।
धेरै समय लागेको कति समयसम्म लाग्ला?
यसो छ, अब त्यो त तथ्याङ्क सङ्कलन गर्नलाई नै एक हप्ता 10 दिन लाग्दो रहेछ होइन, किनभने त्यो तथ्याङ्क चाहिँ आउनु पर्यो कति क्षति भएको।
अनि तथ्याङ्क आइसकेपछि त्यो तथ्याङ्कलाई चाहिँ हामीले चाहिँ त्यसलाई त्यो सेटेलाइट डेटाबाट भेरिफाई गरेर कति क्षति भयो भनेर निकाल्नु पर्यो होइन। अनि निकालिसकेपछि अनि त्यसलाई निर्णय प्रक्रियामा लैजानु पर्यो, अनि क्याबिनेटबाट निर्णय हुनु पर्यो, निर्णय भएपछि रकम निकासा हुनु पर्यो। यो चाहिँ नेपाल सरकारको स्वाभाविक प्रक्रिया हो। त्यही प्रक्रियामा अलिकति समय लागेको मात्रै हो। ठ्याक्कै अब राहत पाउने फेजमा पुगेको छैन अहिले।
सरकारले दिने क्षतिपूर्ति पाउनको लागि किसानले के गर्नुपर्छ, कसरी सम्पर्क राख्ने?
के गर्नुपर्छ भन्नाले जुन हाम्रो जिल्ला प्रशासनमा स्थानीय विपद व्यवस्थापन समितिमा प्रारम्भिक तथ्याङ्क त्यहाँ छँदैछ, त्यो कृषिका पदाधिकारीहरूले तथ्याङ्क सङ्कलन गरेर ल्याएका छन् होइन। त्यो तथ्याङ्कमा चाहिँ कुन कुनले पाउने, कहाँ कहाँ क्षति भयो सबै त्यसको विवरण छँदैछ। र त्यो क्याबिनेटको निर्णयमा चाहिँ जस्तै अब उसले चाहिँ भन्न अब जग्गा धनी पुर्जादेखि लिएर अनि त्यो कति क्षति भयो त्यसको त्यो मुचुल्काहरू त्यस्तो विवरणहरू चाहिँ उसले आफूले राख्नुपर्ने हुन्छ। त्यो विवरण बमोजिम चाहिँ उसले क्षतिपूर्ति पाउँछ।
क्षतिपूर्ति दिँदा रकम किसानकै हातमा प्रदान गरिन्छ कि कुनै ब्याङ्क एकाउन्टको माध्यमबाट?
त्यो हाम्रो निर्णयमा के भनिएको छ भन्दाखेरि त्यो किसानको खाता ब्याङ्कमा खुल्छ होइन, र उहाँहरूले निवेदन दिइसकेपछि उहाँहरूको लगत अनुसार त्यो रेकर्ड अद्यावधिक गर्ने हुन्छ क्या। त्यो रेकर्ड अद्यावधिक गरिसकेपछि नाम, ठेगाना, खाता नम्बर सबै अद्यावधिक गरिन्छ र त्यो जति पाउने राहत रकम हो त्यो उहाँहरूको चाहिँ खातामै राखिदिने हो, त्यो व्यक्तिगत रूपमा दिने होइन, खातामा राखिदिने हो र खाताबाट उहाँहरूले झुक्ने हो क्या।
ब्याङ्क खाता नै नभएका किसानहरूले चाहिँ के गर्न सक्छन्?
ब्याङ्क खाता नभएको किसानहरूको हकमा चाहिँ ब्याङ्क खाता खोल्नलाई सहजीकरण गर्ने, अहिले त अब सबै ठाउँमा ब्याङ्किङ सिस्टम पुगिसकेको छ र त्यो खाता खोल्ने व्यवस्था मिलाउने र खातामा राखिदिने हो।
ब्याङ्क खाता खोलिरहँदाखेरि त लम्बिएर जाला नि प्रक्रिया है।
होइन, त्यस्तो हुँदैन। अहिले ब्याङ्क खाता त तुरुन्तै खुलिहाल्छ नि, मात्र डकुमेन्ट लग्यो भने त्यहाँ हाम्रो चाहिँ यो सिस्टमले यो स्थानीय विपद व्यवस्थापन समिति जिल्ला प्रशासन कार्यालय सहजीकरण गरेर अझै यसमा चाहिँ स्थानीय तहलाई पनि इन्भल्भ गराउने भनेकै छ। स्थानीय तहहरू पनि सँगसँगै हुन्छन्, अनि त ब्याङ्क खाता तुरुन्तै खुलिहाल्छ।
त्यसको लागि किसानले वडामा सम्पर्क गर्यो भने भयो।
वडासँगै चाहिँ हाम्रो जिल्लामा यो स्थानीय विपद व्यवस्थापन समिति चाहिँ गाउँपालिका नगरपालिकामा हुन्छ, अनि जिल्ला विपद व्यवस्थापन समिति हुन्छ जिल्ला तहमा, तिनीहरूसँग कन्ट्याक्टमा बस्नुपर्छ क्या।
उहाँ हुनुहुन्थ्यो किसानलाई क्षतिपूर्ति दिन गठित मूल्याङ्कन समितिमा आबद्ध गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता प्रदीप कुमार कोइराला। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
जब पैसा चाहिन्छ।
सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। दैनिक उपभोग्य वस्तु महँगो हुँदा यसको प्रत्यक्ष मारमा सर्वसाधारण उपभोक्ता परेका छन्। पछिल्लो समयमा दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिए पनि त्यो मूल्य वृद्धि वास्तविक हो वा कृत्रिम स्पष्ट हुन सकेको छैन। मूल्यवृद्धि कृत्रिम भएको धेरै सरोकारवालाको दावी छ। प्रत्यक्ष सम्पर्क खुद्रा व्यापारीसँग भएकाले उपभोक्ता खुद्रा पसलेलाई दोष लगाउँछन्, तर खुद्रा व्यापारी भने उद्योगबाटै मूल्य बढेर आएको दावी गर्छन्। सरकारले बजार अनुगमनलाई निरन्तरता दिइरहेको दावी गरे पनि खासै प्रभावकारी भएको देखिँदैन। सरकारले निरन्तर बजार अनुगमन गरेको दावी गरे पनि कालोबजारी मूल्यवृद्धि नरोकिएको उपभोक्ताको गुनासो छ। पछिल्लो समयमा तरकारी आपूर्ति बढेसँगै तरकारीको थोक मूल्य घटेको छ। पछिल्लो 1.5 हप्ता यता गोलभेडा बाहेक काउली, मुला, बन्दा, साग लगायतका मौसमी तरकारीको भाव सस्तिएको हो। तर खुद्रामा किन्ने उपभोक्ताले थोकमा सस्तिएको तरकारीको महसुस भने गर्न पाएका छैनन्।
मेरो पनि भन्नु छ।
नेपाली कांग्रेसको महाधिवेशनसँग सम्बन्धित विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। विशाल रिमाल लेख्नुहुन्छ, यो महाधिवेशनले शिक्षित प्रविधिको ज्ञान भएको नयाँ कामको योजना तय गर्न सक्ने र युवालाई स्वरोजगार बनाउन सक्ने नेतृत्व चुन्न सकोस्। डोलराज पराजुलीको प्रतिक्रिया छ, नेतृत्व परिवर्तन गरेर हुने केही होइन। जबसम्म पार्टीभित्रबाट हरेक नेता, कार्यकर्ता अनि मतदाताले सहीलाई सही र गलतलाई गलत भन्न सक्दैनन् तबसम्म हुनेवाला केही छैन। जुन जोगी आए पनि कानै चिरेको जस्तो नहोस् भन्दै महेश बस्नेत लेख्नुहुन्छ, 14औं महाधिवेशनले ऊर्जावान युवा नेतृत्व चयन गर्नुपर्छ जसले पार्टीलाई मात्र होइन देशको स्वरूप पनि परिवर्तन गर्न सकोस्। हाम्रो भन्दा राम्रोलाई प्राथमिकता दिनुपर्छ। अनि प्रकाश बञ्चाडेका अनुसार पुराना पुस्ता बाई बाई र नयाँ पुस्ता हाई हाई हुने समय आएको छ। नेपाली कांग्रेस अब गुटको राजनीतिमा अल्मलिनु हुँदैन। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजाता सुनुवार। काया कैरनमा अब विदेशको खबर। बंगलादेश प्रशासनले शिविरहरूमा रोहिंग्या समुदायले चलाएका झण्डै 1000 पसल हटाएको छ। कोक्सको बजार क्षेत्रका विभिन्न शिविरमा रहेका पसललाई डोजर लगाएर भत्काएको अधिकार कर्मीले दावी गरेका छन्। सरकारको यो कदमले शरणार्थीको जीविकामा ठूलो प्रभाव पार्ने अधिकार कर्मीहरूले बताएका छन्। अनधिकृत रूपमा पसल सञ्चालन गरिएकाले हटाउनु परेको बंगलादेश सरकारले जनाएको छ। बंगलादेशमा झण्डै 8 लाख रोहिंग्या शरणार्थीलाई आश्रय दिएको भए पनि उनीहरूले त्यहाँ रहँदा स्थानीय कानूनलाई मान्नु अनिवार्य हुने प्रशासनले जनाएको छ। देशभरिका 34 शिविरमा म्यानमारबाट विस्थापित रोहिंग्या शरणार्थीलाई राखिएको छ। उनीहरू अधिकांश छिमेकी म्यानमारमा सन् 2017 को सैन्य दमनपछि विस्थापित भएकाहरू हुन्।
अब खेल खबर। दोस्रो संस्करणको साफ 19 वर्ष मुनिको महिला फुटबल च्याम्पियनसिप आजदेखि बंगलादेशमा शुरू हुँदैछ। आज नै नेपालले आफ्नो पहिलो खेल बंगलादेश विरूद्ध खेल्दैछ। खेल बेलुका 7 बजे शुरू हुनेछ। यसअघि सन् 2018मा भुटानमा भएको पहिलो संस्करण 18 वर्ष मुनिको टिमबीच भएको थियो। त्यतिबेला फाइनलमा नेपाललाई 1-0 पराजित गर्दै बंगलादेशले पहिलो संस्करणको उपाधि जितेको थियो। बंगलादेशपछि नेपालले दोस्रो खेल श्रीलंकासँग आउने 29 गते खेल्नेछ। यस्तै शहीद स्मारक ए डिभिजन लीगको चौथो चरणको दोस्रो खेलमा आज सातदोबाटो युथ क्लब र एनआरटी तथा हिमालयन शेर्पा क्लब र मछिन्द्र क्लब खेल्दैछन्। आज दिउँसो 1 बजे हुने पहिलो खेलमा नवप्रवेशी सातदोबाटो युथ क्लब र एनआरटी खेल्नेछन् भने बेलुकी 4:45 बजे हिमालयन शेर्पा क्लब र साबिक विजेता मछिन्द्र क्लब खेल्नेछन्। यसअघि हिजो भएको खेलमा मनाङ मस्याङदी क्लबले फ्रेन्ड्सलाई 2-0 हराएको थियो भने त्रिभुवन आर्मी क्लबले च्यासल युथ क्लबलाई 2-0 गोल अन्तरले पराजित गरेको थियो।
कायाकैरनमा केही खबर संक्षेपमा। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी स्थापना गरेर विद्युत व्यापारका लागि छुट्टै इजाजत दिने प्रस्ताव मन्त्री परिषदमा लगिएको छ।
पूर्वी नेपालको मुख्य नगदे बाली अलैँची खेती विकास र बजार प्रवर्धन गर्न अलैँची विकास बोर्ड निर्माण गर्ने तयारी गरिएको छ। अलैँची उत्पादक किसानलाई सहयोगका साथै प्रोत्साहन गर्न तथा विश्व बजार व्यवस्थापनमा भूमिका निर्वाह गर्ने गरी बोर्ड निर्माण गर्न लागि हो।
र राष्ट्रिय जनगणनाको फारम केन्द्रीय तथ्याङ्क विभागको गोदाममा आइपुगेको छ। 3 महिनाभित्र प्रारम्भिक नतिजा निकाल्ने विभागको तयारी छ। कायाकैरनमा अब चाहिँ पालो आयो उखानको।
जुध्ने गोरुलाई धुलो न फुलो।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
कांग्रेसमा देउबा र सिटौलाको समीकरण बन्दै प्रतिस्पर्धी समूहलाई भने साझा उम्मेद्वार तय गर्ने गाह्रो। कांग्रेस महाधिवेशनमा ओली र प्रचण्डले हार्दिकता साटे, नेपालसँग भने उस्तै तिक्तता।
बजार भाउ बढिरहँदा अनुगमन शिथिल, तरकारीको थोक मूल्य घटे पनि खुद्रा घटेन।
गहुँ खेतीका लागि फेरि मलको अभाव, बेमौसमी वर्षाले नोक्सानी बेहोरेका किसानलाई छिट्टै राहत दिने तयारी।
बंगलादेश प्रशासनले रोहिंग्याद्वारा सञ्चालित झण्डै 1000 पसल हटायो। सरकारको यो कदमले शरणार्थीको जीविकामा ठूलो प्रभाव पार्ने अधिकार कर्मीको भनाई।
र दोस्रो संस्करणको साफ 19 वर्ष मुनिको महिला फुटबल च्याम्पियनसिप आजदेखि सुरु।
अब कार्टुन। आज हामीले रविन्द्र मानन्दरले बनाउनु भएको कार्टुन लिएका छौं। कांग्रेसमा आफू सभापतिको साझा उम्मेद्वार बन्नको लागि सहमति जुटाउने प्रयास गर्दा गर्दै थाकेका रामचन्द्र पौडेललाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ नेता पौडेल हातमा धनु बाण बोकेर भगवान रामको शैलीमा वनवास जान भनेर निस्केका छन्। अलि पर पुगेर फेरि पार्टी कार्यालयतिर फर्कँदै उनी भन्दैछन्, साँच्ची वनतिर लागौं कि मलाई रोक्छौ हँ? आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो ओडामा सम्पर्क गर्नुहोला। नमस्कार।